10 वर्षे सशस्त्र द्वन्द्वका बेला विद्रोही र राज्यपक्षबाट भएका ज्यादतीका घटना छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिन गठन भएको सत्यनिरुपण तथा मेलमिलाप र वेपत्ता पारिएका नागरिक छानविन आयोग गठनको 3 वर्ष पूरा भएको छ। यो अवधिमा दुवै आयोगले द्वन्द्व पीडितबाट उजुरी संकलन गर्ने बाहेकको काम गर्न सकेका छैनन्। 2063 साल मंसिर 5 गते तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच भएको विस्तृत शान्ति सम्झौता अनुसार यी आयोग गठन भएका हुन्। सम्झौता अनुसार 6 महिनाभित्र आयोग गठन हुनुपर्ने भनिए पनि आयोग गठन गर्न 8 वर्ष लाग्यो। सत्यनिरुपण तथा मेलमिलाप र वेपत्ता छानविन आयोगले गठन भएको सुरुको 8 महिना कार्यालय नै पाएनन्। कार्यालय पाएको करिब 1 वर्ष कर्मचारीको अभाव रह्यो। यो अवस्थामा सरकारले नै द्वन्द्व पीडितको समस्या सम्बोधनका लागि गम्भीरता नदेखाएकाले आजसम्म परिणाममुखी काम गर्न नसकेको आयोगका पदाधिकारीहरू बताउँछन्।
हामीले पहिलो कुरो त के गर्यौँ भन्दाखेरि नियमावली हामीसँग लगभग आयोगको स्थापना भएको 14 महिनामा मात्रै प्राप्त भयो। त्यस पछाडिबाट हामीले उजुरी सङ्कलन गर्यौँ। 5 महिना हामीले दुई समय गरेर अलग अलग समयमा 3093 उजुरीहरू सङ्कलन गर्यौँ।
आयोगले 3 वर्षको अवधिमा 58,000 भन्दा बढी उजुरी संकलन र त्यसको अभिलेख राख्ने काम सकेको छ। 7वटै प्रदेशमा सम्पर्क कार्यालय खोलेर उजुरी संकलन गरे पनि छानबिन तथा द्वन्द्व पीडितलाई न्यायको अनुभूति गर्न सकेको छैन। द्वन्द्व पीडितहरू शान्ति सम्झौता भएको 8 वर्षपछि गठन भएको आयोगले उजुरी संकलन र छानबिनका नाममा बिर्सिसकेको घाउ कोट्याएर छाडेको द्वन्द्व पीडितहरू गुनासो गर्छन्। तर आयोगको आफ्नै तर्क छ।
होइन, अब यसपालि हामीले योजना भन्दा पनि हाम्रा केही शर्तहरू स्पष्ट रूपमा हामीले राखेका छौँ। 3 वर्ष हामीले व्यतीत गरिसक्यौँ। यस्तै प्रकारको राज्यको के भन्ने अब आयोगप्रतिको धारणा हो, यस्तै खालको व्यवस्था हो भने अब म्याद थप्नुको कुनै औचित्य छैन। यो म्याद थप 1 वर्ष जुन थपिएको छ अहिले र सरकारले यही प्रकारको चाहिँ रवैया आयोगप्रति अपनाउने हो भने यो 1 वर्ष होइन 10 वर्षमा पनि काम सकिँदैन।
अहिलेकै अवस्थामा म्याद थपिँदा 3 वर्षसम्म गर्न नसकेको काम पूरा हुन्छ भन्नेमा आयोगकै पदाधिकारी विश्वस्त छैनन्। अहिलेसम्म उजुरी संकलन मात्रै भएको छ। द्वन्द्वकालीन घटनामा संलग्नको पहिचान गर्नु अबको कठिन जिम्मेवारी हो। आयोगको कार्यदेश अनुसार मेलमिलाप र गम्भीर अपराधका घटनामाथि छानबिन गरी अदालतमा मुद्दा दायर गर्ने सम्मको काम गर्न सक्छ। त्यस्तै द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको खोजबिन गरी उनीहरूको अवस्था समेत जानकारी गराउनु बेपत्ता आयोगको जिम्मेवारी हो। तर यी दुवै आयोगले सरकारसँग पर्याप्त बजेट, जनशक्ति, प्रविधि, कानुन र पूर्वाधारको विषयमा असन्तुष्टि जनाएर जागिर खाने काम मात्रै गरिरहेका छन्। द्वन्द्व पीडितको विकराल अवस्था हिजो जस्तो थियो, आज पनि उस्तै छ। पीडितहरूको घाउमा मलहम लगाउने मामिलामा दुवै आयोग चुकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।